भएपछि यहाँ रमाइलो नहुने भन्ने कुरै हुँदैन नि त।
आइया
मेरो नाम आइला हो।
ला लड्नु भयो। ओ ओ ओ ओ ढल्केको हो, यो त लडेको होइन।
Hello guys, welcome back my new vlog. आज चाहिँ हामी गुफा पोखरी जाँदैछौँ। हिजो नै जाने प्लान थियो तर हिजो चाहिँ गएनौँ, रात रात परिसकेको थियो। हामीलाई भेडेटारबाट बाटो लाग्नु ओभर ढिलो भइसकेको थियो, त्यही भएर राति अँधेरोमा के रिस्क लिनु भनेर आज जाँदैछौँ। बाटो चाहिँ खत्तम छ भनेर सबले भनिरहेछ, खै कस्तो छ एकछिनमा हेर्नु होला। हाम्रो चाहिँ खाजा आइसकेको छ, अब खाजा खाएर चाहिँ हामी जान्छौँ। हाम्रो ग्रुप चाहिँ यतै माथि फोटो सेसन हुँदैछ।
यता निकाल्दै यता फर्काइदियो हिँड्न लागेको।
अब चाहिँ हामी
अब आजसँग जोड्दा चाहिँ तिम्रो एउटा भ्लग कम्प्लिट हुन्छ कि भगवान् कहाँ जिन्दगी।
हिजो त ठ्याक्कै 5 मिनट पनि भएन रहेछ। आज चाहिँ हामी
बोल न अलिक, भिडियो बनाऊ, खिच, जे नि खिच क्या। अनि म भएपछि यहाँ रमाइलो नहुने भन्ने कुरै हुँदैन नि त।
ओके ओके हामी गुफा पोखरीतर्फ जाँदैछौँ। यहाँ बाइक घुमाउँदै हुनुहुन्छ सुस्मिता दिदी र बेबा दिदीले चाहिँ। हेलो गरिदिनु हाम्रो टिमहरू।
टाउकोमा ट्वाङ्गै झरो भयो।
ल ब्रुङ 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 ल बस।
होइन, हिँड अगाडि बाटो फर्काइदेऊ ल। सोधेर अब चाहिँ अब निक्लिन आँटेको भन्दैछु नि 7 बजे निक्लिने भनेर यहाँनिर 9 बजे निक्लिने दिन पनि आयो।
अब चाहिँ हामी निस्केको 9 पनि कटिसक्यो होला।
यस्तै यस्तै बङ्गाले
हाम्रो पाहुना हुनुहुन्छ। हेलो हेलो हेलो, के हो तपाईँको नाम? ठिक छ ठिक छ। ल सोनाम राई, तपाईँको नाम के हो? What is your name?
मेरो नाम आइला।
आइला, बाई बाई। अब हाम्रो राइड सुरु हुन्छ। हेलो दाई, हेलो गरिदिनु। हाम्रो दाई हो। ल यता पड्काएकोले केही सुन्दैन, पड्काएकोले।
आइलाको फेरि छुट्टै दुनियाँ छ। आइला, you look like Doraemon.
अब चाहिँ हामी निस्केको गाइज। हामी चाहिँ यति चार चार पाँचवटा बाइकमा छौँ। अरू चारजना चाहिँ डबल, हामी तिनजना चाहिँ सिङ्गल सिङ्गल छौँ। Bye bye uncle. अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। कहाँ परबाट चाहिँ अफरोड छ अरे, तलतिर अरे। यहाँबाट बसन्तपुरबाट चोकबाट निस्किने बित्तिकै यहाँ रहेछ छिप्ने ठाउँ। माथितिर चाहिँ कता जाने हो थाहा छैन, हाम्रो बाटो चाहिँ तलतिर रहेछ। ल यता पड्काउँदै हुनुहुन्छ। चलो ल हाम्रो बाटो अर्को परेछ त भाइ, के हुँदैन हो, घरिघरि हुन्छ। Bye bye. यसरी घुमाउने आइडिया बाटो चाहिँ यस्तो हो। हाम्रो चाहिँ मिस्टेक भएछ क्या। फर्काउँदै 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 अफ रोड स्टार्ट भएछ है यहाँबाट। यिनीहरूको टिम पो पर्खेको रहेछ। त्यहाँ रोकेको हामी चाहिँ फर्स्टमा त हिँड्नु हुँदैन अहिले त। ए भगवान्, सबैजना बुरुक बुरुक उफ्रिँदैछ। मेरो यो लुज भएछ हौ, यो क्यामेरामा फोन भएछ कि। डिस्टेन्स कायम गर्नुपर्ने हुन्छ।
रहेछ भन्नुपर्छ, पर्दैन होला। लु ए मासला, एकछिन यो कसाइदिनु त क्यामेरा।
उठ उठ।
एकछिन फोन झन्नै झऱ्यो नि, फोन झन्नै झऱ्यो,
हँ? फोन निकाल न त। फोन वाज कम।
फोन लुज भएछ क्या।
हँ? समातिनु त हात दुखेको मेरो।
भयो।
त्यो साइडमा जाउँ न त, उता सजिलो हुन्छ त्यो साइडमा जाउँ न, छोडिदिउँ न सबै त्यो।
लाग्नु त लागेन नि।
लडिङ एकचोटि।
केही छैन, यस्तो बाटोमा एकचोटि त लडिहालिन्छ होइन?
त्यो बाइक झन् उड्नै खोज्छ यार, अगाडिको चक्का।
के हुन्छ र?
म त नबस्ने।
बेलुका बसेर बेबुल चलाउनु सक्दैन।
अनि त उसको खुट्टै भ्याउँदैन।
एक्लै त खुट्टा भेटेको छुइनँ नि मैले, पछाडि पछाडि कसरी कुदाउँछु सोच्नु त।
लु बाटो त खतरा रहेछ। कता हो बाटो? यतै जस्तो छ। चल्दै हो। कहाँ यो तिनचुरे हो? कता हो यो ठाउँ? तिनचुरे जस्तो लाग्यो मलाई गाइज। तिनचुरेबाट चाहिँ अब फेरि अनि मात्र एकछिन गुफा पोखरी आउँछ। यो ब्याग चाहिँ मुला कस्तो झर्छ हौ, अघि पनि ब्याग झरिरहेको थियो त, कस्तो सक्छ मलाई। मासला ब्याग झरिरहेको छ कि। लु मुला कस्तो निकाल्यो झन्नै। कुन आउनुपर्छ,
के चिन्ता गर्छ, उत्रेर भए पनि चढाइन्छु म।
आउनुपर्छ दिदी।
के गर्छ चढाउने होला त नि।
यो ढुङ्गा छ क्या यत्रो यत्रो।
त्यो ढुङ्गालाई सुर्किँदो रहेछ क्या।
अँ
मैले फेरि त नरोकिकन ल्याएको भए सक्थेँ, बिचमा रोकेपछि उठाउनै गाह्रो हुने क्या।
त्यहाँ म अँ
मजा मात्रै देख्छ।
मेरो त के हो बाइकको सास जान आँटिसक्यो। हेर्नु यो ठाउँको नाम चाहिँ तिनजुरे हो, तिनजुरे होला नि यो ठाउँको तिनजुरे हो।
होला।
लु दिदी आउनु।
तिनीहरू आउनै सकेको छैन, तिनीहरू आउनै सकेको छैन। ल हो र।
तिमीहरू अगाडि आयो, म तिमीहरूलाई छोडेर केही बस्ने होइन, म नि आएँ।
म त उ त्यहाँ आएर यता जाने हो कि यता भनेर एकछिन पर्खेँ, ए होइन यतै होला भनेर फेरि।
हामी त दुई साइडमा फुल बनाइदिए। हेर न, यो जुत्ता माथि बस्नु पो सजिलो हुँदो रहेछ। ओइ बहिनी,
मैले
हजुर
अनि उता बाटो आएको भए त उहीँ टुङ्गिने रहेछ त।
अन्त यस्तो हेरेको त त्यही टुङ्गिन्छ जस्तो थियो, फेरि कि उताको सानो बाटो हो भनेर एकछिन सोचिराखेँ अनि आएँ। हाम्रो बाइक चाहिँ यहाँ छ, बेबो दिदी र मेरो बाइक चाहिँ सुस्मिता दिदी आउँदै हुनुहुन्छ। यो यत्रो यत्रो ढुङ्गा छ कि अचम्म तरिकाको।
गाह्रो, मैले त अगाडि पनि देखाएको छैन।
त्यस्तै छ बाइकको टाउको, त्यसको टाउको हेर न कहाँ छ बाइक पनि
बाइक अल्गो न अल्गो छ, मोटो न मोटो छ। ल राइडर राइडर ल
हामी निस्किने कि तिनीहरूलाई हेर्ने एकचोटि?
हेर्नु त होला नि।
बहिनीको बाइक अलि अगाडि राखेर हेरौँ न त।
फेरि यहाँ
आइसकेका छन् उनीहरूको पर्फर्मेन्स हेरौँ साथीहरू, पर्फर्मेन्स।
कमान कमान
साथीलाई किन उतारेको भोला?
इन्जिन भर्सेस लोड हेर।
भोला भोला भोला, चढायो चढायो।
भोला भाला त ल
ल ल ल ल, अघि मेरो त्यही हो, त्यस्तै भयो मेरो नि। ओइ ठेल्देऊ न।
पछि चाहिँ
भोला भोला भोलाले चढायो, भोला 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 भोला। कोही आइलाहरू
क्रस फार देऊ न कहीँ रोक्दिनँ, तिम्रो क्रस फार देऊ न कहीँ रोक्दिनँ।
मेरो क्रस फायर।
डन्डै ठाउँमा हालेर म सातो गएँ। अलि माथि राखेर आउँ है बहिनी, हामी एक साइडमा है, माथिल्लोपट्टि साइडमा राखे नि हुन्छ।
ल
हामी अलिक माथि राख्छौँ।
ल दिदी त गइहाल्नु, यहाँ राख्नु त फेरि हिँडेर जानुको मस्ती हुन्छ। यस्तो छ माथिबाट भिर।
नाइस नाइस बाटो छ।
नाइस होइन, नाइस चाहिँ होइन अरे है साथीहरू, ल ठिक ठिकै छ अरे ल।
पानी परेको छ। ल
अनि हेर यस्तोमा झरेन भने म त भन्यो भन्छ।
लचक लचक हुन्छ हौ यताको बाटो त। हाम्रो एकजना पाहुना दिदी चाहिँ पछाडि हिँड्नु भएर ढिलो भयो।
उहाँलाई चाहिँ अफ रोडमा एकदम डर लाग्यो अरे, आफ्नो बाइकमै बस्दिनँ भनिराख्नु भएको छ। अनि त्यही भएर मेरो बाइक लिएर लिन जानुभयो। अनि अब कति बेला आउनुहुन्छ आएपछि पर्खिँदा कस्तो
हामी चाहिँ यहाँ पर्खिरहेछौँ।
फर्किन्छ अरे,
पर्खिँदा पर्खिँदा र पर्खिँदा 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 हामी जम्मा 7 किलोमिटर हिँडेको छौँ होला।
अन्त उतै फर्किने अनि ऊ एक्लै
ऊ त्यो साइडबाट ऊ यहाँबाट।
हाम्रो पर ठाउँ नै देखिरहेछ, हामी आएको ठाउँ नै यहाँ देखिरहेछ। हामी यहाँ आएर बसिरहेछौँ।
अब हामी
हामी हिँडेको भन्दा धेरै बसिसक्यौँ यहाँ।
होइन, आइला आऊ उतै फर्किने अरे।
हेर्नु त
अब उसलाई चाहिँ लानु पऱ्यो एकजना।
आइला कसरी फर्किन्छ?
अब ऊ हिँड्दै जान्छ, एक्लै जान्छ, चार्जमा
त्यस्तो त होइन होला।
फोन दिनु, फोन बोकेर जान्छ।
हिँड्दै कसरी जान्छ आवाज?
त्यो रिजर्भ भयो। ल बिरामी चाहिँ धन्न छैन होला।
जसलाई यो ओइ मासाले यो जुत्ता लाएर म त कुन दिन यता ओह्रालो झर्छु होला।
ओइ झर्जिहाल्यो।
यो बाटोमा जति पनि मान्छेहरू उता माथिबाट ओह्रालो आएर छ, सबैलाई बाटो कस्तो छ गर्दैछ, बाटो कस्तो छ।
हेरेको हेरेको त।
एम्बुलेन्सलाई धरी छोडिदिएले बाटो कस्तो छ भनिसक्यो। अझ चारवटा खुट्टा हुनेलाई के बालो बाटो जस्तो भए पनि अडिहाल्छ होइन, हामी पो खुट्टा नि भेट्दैन ए भइहाल्छ त। फर्किने भन्ने कुरा गर्दै थियो, अब के गर्छ कसो गर्छ थाहा भएन। साथीको बाइक लिएर अर्को हाम्रो साथी चाहिँ आइलालाई त्यहाँ रिसिभ गर्न गएको छ, अब लिएर आउँछ कि नलिएर आउँछ के गर्छ हेरौँ। अनि अब हेर्नु यस्तै हुन्छ क्या त्यो, एकजना गएर अर्केको अर्के अर्केको अर्के, हिजो पनि त्यस्तै भयो।
अब चाहिँ हामी लुडो खेल्न आँटेको, के गर्ने सब गोलो भएर यहाँ टिक्का दिदीको आइप्याडमा।
आज त पैसा हो है फेरि, पैसामा हो है फेरि, म त खेल्दिनँ न त।
उसले दिइहाल्छ नि पैसा होइन।
बेमा पैसामा है त।
क्या बोला तँ नि? पैसाको मामिलामा मैले फेरि कसैलाई चिन्दिनँ।
अन्त तिर्नु पऱ्यो नि त त्यसमा नचिन्नेले त।
अब हामी खेल्छौँ लुडो। अब चाहिँ हामी यात्रा सुरु भइसक्यो, दुईजना चाहिँ आउनु भएन।
म त्यहाँनिर गएर खाइदिन्छु है।
अब चाहिँ हामी गइरहेको।
पेट दुख्यो हौ यहाँ चिसोमा बस्दा बस्दा कस्तो। यहाँबाट तल झऱ्यो भने चाहिँ सिधै स्वर्ग देखिन्छ। सोलिङै सोलिङ रहेछ यता चाहिँ। उकालो हिँड्नुपर्ने हुँदो रहेछ। कत्रो उखालेको जामा लाउने मलाई चाहिँ, मलाई मात्रै उखालेछ कि उनीहरूलाई पनि उखालेको छ हौ। क्रस फायरमा त पार हुँदैन होला है यस्तो। तर के गर्नु, सत्य नै रोक्नु पर्दा लडेर बस्नु गाह्रो छ, खुट्टा भेट्दैन। हामी जस्तो हाइट नहुने मान्छेले त हाइट हुनेलाई मात्र हो सजिलो, छेउमाथिलाई चाहिँ जामा लाउनु। ल राम्रो बाटो आयो। हिँड्नु नै सजिलो हुँदो रहेछ हौ अफरोडमा त। पछाडि हुँदा त ड्याङ्गै ठोक्यो भने के गर्ने है। यो हामी कहाँ आइपुग्यौँ गाइज थाहा छैन। के हो यो सोलिङ गरेको पनि जस्तो ठुल्ठुलो ढुङ्गा भएर है उखाल्छ। ल जाम लगाउने। माथिसम्म बाटो चाहिँ यस्तै हो अरे गाइज। ल पन्जा लाउनु बिर्सेछ। यो ठाउँ चाहिँ कुन ठाउँ हो थाहा छैन। बाइकमा चाहिँ सोलिङ पनि यो बाटो
झन्डै छोकी।
यताबाट होला। ए यहाँबाटै जान्छ तर। ल जाम लाउने। ल बोल्नु त बिर्सिएछु त गाइस। अब यहाँबाट गुफा पोखरी कति लाग्छ थाहा छैन। पेट दुखेर टाउको के हो यस्तो। ल जाब लाउने। हामी 2675 उचाइमा आइसकेको छौँ अहिले चाहिँ। हामी यो यहाँबाट खै गुफा पोखरी चाहिँ कति टाढो छ कोनि। हाम्रो टिम चाहिँ यता छ। अब चाहिँ यहाँबाट फेरि 1 घन्टा जति लाग्छ अरे। खै।
मेरो टायर निस्क्यो होला। यो सोलिङमा त यस्तो पर्छ, यताबाट बस्नुपर्ने हुन्छ। हिँड्दा चाहिँ बरु मजा हुँदो रहेछ हौ। असल यस्तो खतरा त कहिले बजाएको थिइनँ, कस्तो चिप्ले। अनि यता झन् हिलो पो छ कि। बाइक अर्को छ फेरि, कति दिनुपर्छ, यहाँबाट बस्नुपर्ने रहेछ म त। त्यतिखेर कत्रो चिप्लो आयो। ल कत्रो गहिरो हौ, आम्मामा माथिबाट होला हौ, लास्टै गहिरो छ त। भिडियो बनाइदिउँ रहेछ म चाहिँ, यत्रो गहिरोमा चाहिँ छिराउँदिनँ है। पौडी खेल्नु जतै दह छ, हालिदिउँ क्या। ए हामी चाहिँ यो कुन बजारमा आइपुगिसक्यौँ। चिप्लिन्छ के भएको, नसोचेको हिलोमा पनि चिप्लिदिन्छ। ल हामी यहाँ रोक्यौँ।
अब एक घन्टा साथी अझै कसले एक घन्टा भन्छ है।
अझै एक घन्टा रे गाइज।
ए रनमती सधैँ मेरो चाहिँ अफ हुन्छ। गाडी फेरि पर बाइक। यो दिदी त हिल्दै हिल्दै लड्नु भयो। यता आउनु, यता। राइडर हो नि, राइडर। कताबाट जानु हौ? कुना जानु कि छेउ जाउँ हो? ए कुना।
कतिको गहिरो ला ओ लौरो ल्याउ रे, लौरो ल्याएर त्यहाँ कतिको गहिरो छ झाम,
अन्त कस्तो ठाउँ यत्रो कुलो जत्रो गहिरो गहिरो क्या।
लौरो ल्याएर झाम्नै पर्ने बेला भएको। ओइहरू तर्सिन्छ त हौ, कति छिराइदियो।
कुनाबाट कि छेउबाट छिराइदियो।
कुनाबाट हाल्नु,
तिमी कुनाबाट जाऊ, डर मान्छे, डर भयो मान्छे।
तिमी लैजाऊ न पहिला, छिराउन कतिको गहिरो।
भाँसियो भने पो बिजोग हुन्छ त।
यतिको लड्न पाइयो, गरम गुरुङ चाहिँ लड्न भएन कि, यतिको लड्न पाइयो क्या फेरि।
ढल्केको भन्छ यसलाई,
साथी यार, फर्स्ट टाइम लडेँ बाइक।
ढल्केको हो यो त, लडेको होइन।
ओ बाइक लडाएँ।
म त ढाले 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 मान्छेहरूले होइन साथी लडेपछि यो दिदी माग्छु भने यतिको लड्दाखेरि त के अब आफू चाहिँ गुवा गुवा रुनु त होइन
त्यो के गरौँ के गरौँ ओइ गहिरै रहेछ नि कुनामा।
त्यही भए हो एकदम।
साथी, यसो लडेको भन्थेन क्या, यसलाई त्यसो भेटेको लडेर अडेस लागेको भन्छ क्या।
अँ हाम्रो त जाँदैन, मेरो त, म त यहाँबाट पसाउँछु। म कहाँबाट जाने? त्यहाँबाट जाने?
यता सजिलो हुन्छ नि, यतै गरेर लाँदै नि हुन्छ।
बाटो छोडो। हेलो एक्सक्युज मी, के हो
तिमीलाई त सुस्ती लगाइदिनु।
पानीमा उडाउनु आँट्नु भयो कि क्या दिदी? कस्तो झ्याप्पै भएको फेरि सुत्ने वा हुँदैन। ले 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 ल राम्रै रहेछ त। ठुलो त्यो सानो पोखरीमा अङ्कल यत्तिकै छिराउनु भएको रहेछ। ल दह रहेछ त्यहाँ पनि भनिरहेको थिएँ। ठाउँ
ए थामु है थामु।
एकछिन है। आइया, ओ my God,
आया
कहाँ छ यसको स्विच चाहिँ?
ओइ स्टार्ट बन्द गरिदेऊ न बाइकको, मरे दुखेर।
कहाँ छ? म त देख्दिनँ त यो बाइकको त नि। खोइ
एकछिन बस्न देऊ न, घुँडा दुखिरहेछ।
ठिकै न।
आनन्दै कटेर आउँदै थियो, ठोक्यो।
अगाडि अलिक तल ढाल्थ्यो नि।